असली बाजेको पेडा पसलहरू भन्छन् नि, यो त्यही ठाउँहरू हो है। फेरि असली चाहिँ कुन हो कुन हो, फेरि सबले असली यस्तो हो, जसको माल असली हुन्छ नि हो त्यही असली हो है। यो मान्छेको नाममा उसको नाममा त्यो होइन, जसले असली बेच्छ ऊ असली हो। सो त्यही भएर तपाईँहरूले आफ्नो चाहिँ प्रोडक्टहरूलाई चाहिँ राम्रो बनाउनु, मिसावट नगर्नु होइन, तपाईँ नै असली हो लाग्छ तर। अनि हेर्नु न पानीहरू पुलहरू कस्तो राम्रो देखेको है। Let's see from here. पुल त यहीँ टाँसिसकेछ है, न यो खोलामै पुल टाँसिसकेछ। यो बालुवाहरू निकाल्नु पर्ने भयो, कुन दिन यहीँ माथिबाट पानी बग्छ क्या, भित्र नि होला नि, पेट्रोल हालेर जानु पऱ्यो क्या। राइट ल गाइज, we are going. 800को तेल हालियो। ल अब आजको राइड स्टार्ट हुन्छ है। कुन बाटो जाऊँ होला हौ? ए आज म तपाईँलाई दामी एउटा बाटो लिएर जान्छु है, त्यो बाटो चाहिँ यताबाट जाने हो, फेरि राम्रो छ त्यो बाटो, यताबाट नजाऊँ, यताबाट फोहोर छ। सो हेलो एन्ड नमस्ते सबैजनाहरूलाई, अल the way from Bharat. यो चाहिँ प्रदेश नम्बर 2 मा पर्छ है। सो आज चाहिँ हामी अब राइडमा निस्केको, थोरै काम पनि छ, अब नम्बर प्लेट पनि हाल्नु छ। अब कञ्चनपुर भन्ने ठाउँमा चाहिँ नम्बर प्लेट हाल्ने रहेछ, त्यहाँ गएर हाल्ने हो। अलि अगाडि भेटौँ है। यो रुखमा हेर्नु न, दुलो परेको रहेछ है। यो रुखको बिचबाट चाहिँ अनि बिजुलीको तारहरू लगेको रहेछ क्या पहिला, अहिले त कतिको के छ थाहा छैन होइन, बट let's see there. ल अहिले चाहिँ अब हामी कञ्चनपुरतर्फ गइरहेको छौँ है। फेरि कञ्चनपुर तराईको प्रदेश नम्बर 2 को कञ्चनपुर है फेरि साथीहरू। अब NS 200ले राम्रै माइलेज दिइरहेको थियो, NS 400 चलाएपछि अलिकति त घटी नै हाल्छ माइलेज होइन, तर के गर्नु हो, चढेपछि चलाउनु परिहाल्यो। सो त्यही हो, इन्जोय गरौँ अब ठ्याक्क। अब राइड कतिको आउँछ, धेरै आउँछ कि थोरै आउँछ, अब त्यो त अब पैसाले बताउँछ। ल हेर्दै जानु, ल कति राम्रो राम्रो ठाउँहरू छ तराईमा पनि। आज चाहिँ मौसम ठिक छ, एटलिस्ट पानी चाहिँ परिरहेको छैन। दिउँसो चाहिँ परेको थियो होला पानी, अहिले चाहिँ पानी परेको छैन। ल माउली 1 नम्बर पुलमा चाहिँ अब हामी आइसक्यौँ है। ल हेर्नु यहाँको पुलहरू दामी लाग्छ तर। अनि हेर्नु न पानीहरू पुलहरू कस्तो राम्रो देखेको है। Let's see from here. पुल त यहीँ टाँसिसकेछ है, न यो खोलामै पुल टाँसिसकेछ। यो बालुवाहरू निकाल्नु पर्ने भयो, कुन दिन यहीँ माथिबाट पानी बग्छ क्या, यो खनेर यो पुल सफा गर्नु पर्यो, यो खोला सफा गर्नु पर्यो। ल साथीहरू, यो एरियाहरू भनेको चाहिँ पेडा पाउने एरियाहरू है, असली बाजेको पेडा पसलहरू भन्छन् नि, यो त्यही ठाउँहरू है। फेरि असली चाहिँ कुन हो कुन हो, फेरि सबले असली यस्तो हो, जसको माल असली हुन्छ नि हो त्यही असली हो है। यो मान्छेको नाममा उसको नाममा त्यो होइन, जसले असली बेच्छ ऊ असली हो। सो त्यही भएर तपाईँहरूले आफ्नो चाहिँ प्रोडक्टहरूलाई चाहिँ राम्रो बनाउनु, मिसावट नगर्नु होइन, तपाईँ नै असली हो, कोही नक्कली छैन यहाँ। कुरा यसरी बुझौँ है। ओ भाइ यो चेक गर भाइ, अब चाहिँ हल्का अब तबाई राइड हानिदिनु पर्ला जस्तो। बुढो पनि रे बाजे पनि रे, ए बाबा बाजे भएपछि त बुढो भइहाल्छ नि अनि, होइन र? ल साथीहरू, यो भ्लग चाहिँ अब नम्बर प्लेट हालेकोसम्म चाहिँ एउटा भिडियो बनाऊ भन्ने मेरो चाहना हो। Let's see मेरो चाहना कतिको पुरा हुन्छ। ए तराईमा NS 400 चलाउनुको मजा नि छुट्टै छ फेरि। यो बाइकको अजिब भइरहेको छ कि एउटा कुरा चाहिँ, अब नम्बर प्लेट हाल्न हिँडेको मान्छे म गाउँबाट इन्डियामा आधी हालेँ, नेपालमा आधी हाल्नुपर्ने छ स्थिति। पावर त यार भन्नु पर्दैन यार, पावर त खतरा छ क्या। NS 200 comparison र यसो त नगरेको हुँदो रहेछ। त्यसमा झन् नयाँ इन्जिन र उसमा त अलिक फरकै पर्छ नि त। दामी छ यार बाइक चाहिँ, एफोर्डेबलै रेटमा हो एक हिसाबले। 400को 463 64 हाल्नुभन्दा त होइन, अलि थपेर ए होइन NS 200को 463 समथिङ हाल्नुभन्दा त होइन, 400को अब 6,09,000 रहेछ अहिले, महँगो पऱ्यो के अरे पर्नु त, तर केही छैन। ल गाइस फाइनली हामी चाहिँ आइसक्यौँ कञ्चनपुर है।
अब यहाँ चाहिँ हेर्नुपर्छ कहाँनिर चाहिँ अब नम्बर प्लेटको काम हुन्छ। उता पारी होला यार काम हुने त। Let's see कहाँ हुन्छ है। अचम्म हुने भयो क्या तर यार, कति कुराहरू कहाँ कति कुराहरू कहाँ भने जस्तो। ए उ त्यहाँ रहेछ नि त स्टिकर हाउस, त्यहाँ फेरि कहाँबाट जाने त अनि। जानै मिल्दैन नि त त्यहाँ त। यता भित्र होला, भित्र चाहिँ होला है। भित्र नि होला नि। ऊ यहाँ पो गर्छ कि फ्लेक्स एन्ड अफसेट लेखेछ। यहाँ गर्छै गर्दैन।